यो भजन भने हेर्नु, यो बुबा र छोराको सम्बन्ध भनेको यो हाम्रो समाजमा पुत्र बिनाको पुत्रीको आर्जन हुँदैन, पार पनि तरिन्न भनेर विभिन्न शास्त्रहरूले बताइरहेको छ। जसका चाहिँ पुत्र भनेको चाहिँ यो पितृदण्डबाट पार हुनलाई पुत्र आवश्यक पर्दो रहेछ। ठुलो हुन्छ होला। यसरी जब बताउँदै जानुभयो यो पुत्र र पितृको सम्बन्धमा धेरै राजाहरूको छोरा भएनन् अनि सारा धर्मशास्त्रले बताउँछ पुत्र बिना पुत्रीको उद्धार हुँदैन। हेर्नु, यो बाचुन्जेल पाल्ने ताल्ने त छँदै नै छ। अहिले गुरुदेवबाट प्रवचनमा भनिसक्नुभयो नि, यो बाचुन्जेल पालेर मात्रै हाम्रो पितृदण्ड पार हुँदो रहेनछ, मरेपछि पनि आफ्नो कर्महरू गर्दै जानु पर्दो रहेछ। यसरी जब पुत्रहरूले तर्पणहरू श्राद्ध तर्पण तीर्थादि सम्पूर्ण नगरिकन नारायण पार तरिन्न। नारायण यसै भएर यो राष्ट्र रूपमा यो बाउको मुख हेर्ने दिन भनिएको कुरा नि हजुर, यसको विशेषता के भने बाउको मुख मात्रै हेरेर पुगेन, यो पितालाई खुसी पार्ने दिन हो। अनि खुसी पारेर पितासँग आशीर्वाद दिने हो आजको दिन भने नि। अब पितालाई खुसी पार्ने कसरी पिताजी खुसी हुनुहुन्छ? यो राम्रो वस्त्र, मिठो खाना, अब बुढाबुढी खुसी भने त्यही नै हो। अनि खुसी भएर अनि आशीर्वाद प्रदान गर्ने हो पितासँग। हेर्नु, जस्तै भीष्मले पितालाई खुसी पार्नुभयो शन्तनु राजालाई, अब सत्यवती बडा प्रतिज्ञा गरेर विवाह गराइदिनु भयो पिताको। अनि ती शन्तनुबाट जाने भीष्मलाई वरदान प्राप्त भयो, चारवटा वरदान। के के वरदान भयो भन्दा एउटा इच्छा मरण। हेर्नु, यो इच्छा मरण भनेको यो भगवानको वरदान नभए मर्न सजिलो छैन। मर्छु भनेर झुन्ड्यो अर्काले आएर डोरी काटिन्छ, मर्न पाइँदैन। खोलामा फलाल्यो अर्काले देखेर तार निकालिदिन्छ, विष खायो हस्पिटल लान्छन्। हो, त्यसो भएर यो दिन नआइकन मर्न सजिलो छैन। यसै भएर शन्तनु महाराजले भीष्मलाई नारायण दिए वरदान। नारायण यसरी चाहिँ शन्तनु महाराजले भीष्मलाई वरदान प्राप्त गर्नुभयो, चारवटा वरदान दिनुभयो। कुन कुन भने पहिला वरदान इच्छा मरण होस् बाबु, जतिसुकै बाण हाने पनि त्यो बाण चाहिँ फुल बराबर होस्, अनि युद्धमा कसैले पनि जित्न नसकोस्, अनि तिम्रो कीर्ति संसारभरि फैलोस् भने यो चारवटा वरदान शन्तनु महाराजले छोरा भीष्मलाई नारायण वरदान दिनुभयो। त्यसै बेला अवसरमा वरदान दिनुभयो। नारायण यसरी चाहिँ पिताबाट वरदान प्राप्त गर्नुभयो भीष्म पितामह। उहाँको इच्छा थियो महाभारतको युद्ध हेरेर मात्रै आफ्नो प्राण छोड्ने। अनि यस्ता कुरुक्षेत्रमा घना घरको युद्ध भयो, हेर्दै जानुभयो, पछि उहाँको इच्छा मरण भयो। यतातिर भगवान रामले पनि पितालाई खुसी पार्नको लागि अनि आफ्नो राज्य त्यागेर भगवान राम आफ्नो सीता र भाइ लक्ष्मणलाई लिएर नारायण वनमा।